उसैले ऊ ल्याउँछ, चना पनि ल्याउँछ, भुटीवरी बोरा हालेर बाइकमा, अनि मिसिन पनि ल्याएको हुन्छ क्या पिसाउनु, अनि हाम्रै अगाडि पिसाइदिन्छ जोखेर।
अब
अस्ति चाहिँ त्यसै गरी किनेको, राम्रो थियो नि त साथी।
त्यही राम्रो लागेको
त्यही थियो। अब अस्ति चाहिँ मैले त्यसै गरी किनेको, फेरि ल्याएको छैन। ल्यायो भने किनिदिन्छु क्या, ल्याएन भने त के किन्नु त मैले।
नत्र राख्नु पाँच
राख्छु, नआउने कुरा म किनिदिन्छु अनि ल्याइदिन्छु अनि पैसा ल्याउँला, अहिले पर्दैन। ल्याएन भने अनि के तपाईँको पैसा म बापत लानु?
ल्यायो भने लगाइदिनु, खबर पठाउनु, कसैको हातमा नपठाउनु।
हुन्छ, म ल्याइ नै दिन्छु क्या, ल्यायो भने पिसाएर म ल्याइ नै दिन्छु, कसैको हातै पठाउनु पर्दैन। ल्याएको छैन अहिले, कामहरू पनि खोइ आएको छैन, थुप्रै भयो आएको छैन।
छोले बहिनी जा लाइटर मागेले त आगो लाउनेले आमाले भन्नु पाल्नु जा। दिदी लाइटर दिनु भनेर मागे त ल। फुजूसँग माग न है। धमाधम अब मकै छर्ने काम छ ठुलो मम्मी। यो मल छर्दै हुनुहुन्छ आमा। आमा काम यस्तै हो, एकछिन बस्नुहुन्न। गाइज अब हामी मल सल छर्दैछौँ यहाँ। ए दिदी, दिदी बहिनीलाई लाइटर दिएर पठाउनु है। ए ल आस्ते आस्ते लाइटर ल्याइ कि ल्याइन ल। Thank you thank you thank you. के यो काम गर्ने बहिनी हो मेरो। के भनेर मागिस् है दिदीसँग? दिनुभयो त अनि?
के पकाउने
ए फोहोर डढाइदिने, आगो लगाइदिने अनि सफा हुन्छ नि।
हिजो साफा भएको छ अनि फोहोर भएको
त्यो हिजो सफा भएको थियो, फेरि कसले फोहोर बनाएछ यहाँ? बहिनीले हो कि?
होइन
होला है होला।
कि बाबाले यो मिट्टी हालेको के भयो फोहोर भएको।
ए बाबाले मिट्टी हाल्नु भएको कस्तो त है, बाबाको बुद्धि छैन क्या हो? कहाँ छ म्याङ्गो? म्याङ्गो खान्छस् तैँले? यो काँचो म्याङ्गो खानु हुँदैन, भोलि पछि पाकेपछि खानुपर्छ हस्। खाने तैँ त हो नि। ल गाइज म्याङ्गो पाकेर बोटभरि छ ट्याक्का लाएर फोहोर डढाउँदैछौँ हामी।
खै लाइटर
मैले ठुलो ढुङ्गाले हानिसकेँ।
सल्केन बलेको थियो हिजो पानी परेको त्यही भएर कि। बहिनीले बाल्छ कि आगो? बहिनी सक्छ कि सक्दिनँ आगो बाल्न?
म सानी छु।
सानी छ।
सानी छ, सानी होइन है, होइन के सानी।
म गर्छु है।
जा त कच्चा मार्ने उयो काटेर हाल्नु यहाँ डढाउँ। ल यो लाइटर पनि लैजा, अहिले लानु लाइटर त जा, अहिले सल्केर मान्छे। जा त कच्चा मारेर लिएर आइज, जा कच्चा काट्ने कच्चा दिनु अरे भन् दिदीलाई।
यो कसलाई काटेको त
मम्मीलाई भने पनि हुन्छ।
हिजोको तिनवटा बोरा त उता भित्र लगाएर हाल्दा त मलको।
मल छरेर आएको थिएँ। ए नभए त म अहिले दिउँसो जानु पर्ला। त्यो भित्र किन हाल्यो त मल हाल्यो बोरा डढाइदिन्छ।
हिजो छर्दैछु। त्यही त म त पखालेर राख्ने हो कि भने
जाति भएको पखालेर राख्नु, यो पनि जाति भएको पखालेर राखेको यो चाहिँ नयाँ भर्खर फाटेको छ, मलै हाल्यो यो पनि हुन्छ, यो पनि
बोरा होला नि त, अस्ति मैले ल्याएँ नि त 8-10 वटै थियो।
छ। के गर्नु चाहियो र बोरा चामल किनेर धान सुकाउनु भएको बोरा सोराको पनि काम हो।
त्यही त।
के भन्नुभएको बाबु?
कच्चा ल्याउनु एउटा कच्चा
कच्चा एउटा कच्चा पठाइदिनु न।
कचिया भन्न नि जानिनस् लाटी। यस्तो लाटी छोरीलाई पठाएर नि हुन्छ त नि। अब त कोप छ अहिले, कहाँ बस्यो कि त है त।
त्यो ऊ पनि भयो, बाँधेको थिएन क्या र ऊ भयो।
के त्यो खुल्लै गरेर थियो हावा आउँछ भनेर?
उया जोडी क्या त यसरी बाँधिएको थियो।
होइन, खुल्लै हावा चाहियो भनेर गर्मी भयो भनेर खोल्दै।
यो भनेको हँस्या कच्चा भन मान काँचो पत्ता दिनु अरे मान्छे।
के भन्निस् ले? कचिया यसलाई के भन्छ भन् त?
यहाँ ल्याऊ, यहाँ ल्याऊ।
मम्मी आमाले भनेको काँचो पत्ता दिनु, कस्तो काँचो पत्ता रहेछ।
त्यसलाई काँचो पत्ता कचिया भनेको काँचो पत्ता भन्ने थियो।
बुढा पनि डढेको थियो।
बिहान बिस्कुट खा छँदैछ, यस्तै बिस्कुट लडाकी त होलास् नि। बिस्कुट लड्यो लड्यो लड्यो।
आज नुहाइदिनु पर्छ, मान्छे नुहाउनु पर्छ मान्छेलाई।
शनिबार
आज स्याटरडे होइन, आज नुहाउनु दिन होइन मान्छे क्या।
अब नुहाइदिनु, फ्रिजको पानीले नुहाइदिनु है। लाचो
त्यहाँ भेट्छ कट्टीभित्र हाल्नु पर्यो।
सबै गवाराले भेटिसक्यो।
गबर ल्याएर होइन, ल्याएर हालिदिन्छ अरे। खाद मल ल्याएर अलिअलि, अनि त्यसो भए गराएर छोड्छु।
केरामा नि खाद हाल्नुपर्छ।
खाद हालेर गबरले अलिक छोड्छु। हिँड्दा बाबा हालिरहन्थ्यो खाद ल्याएर।
दाइको रुमाल भाउजूलाई मन पर्यो, भाउको रुमाल आमालाई मन पर्यो भन्न। त्यहाँ एक घरि फलाएको थियो, त्यो के खान पाइयो कि त्यति?
खाएको त भाँचिया थियो।
ए
अनि ल काकाले घाँस खाउँदा काकाले ल केरा पकाए पाक्छ त भाउजू, कतिले भएको छ भने एउटा खाप पिटाइदिनु भएको थियो, लगेर बोरा हालेर नभने पाएको। अनि काकालाई खाप पठाइदिएँ, आमालाई खाप पठाइदिएँ। अनि कति थियो 5-6 खाप।
ए त चखाएछ त आफ्नो बारीको केरा भने।
काकालाई बुढो मान्छेले गएर खाप फुट्यायो भनेर खाप पठाइदिएँ। पहेँलो भएर पाएको थियो। गुदी पनि थियो मनै मिठो थियो केरा।
सानै जस्तो देखाएको थियो, गुदी हालिसकेको रहेछ।
म त जाडोमा पठाएको, गुदी पनि मनै थियो, राम्रै थियो केरा।
सब गवार लगाइसकेपछि केरा।
केरा त्यो भएन, अलिकति हावामा
ड्रागन फ्रुट पनि भएन, किच्रिक्क पऱ्यो।
अब पानी परेपछि सर्छ कि पलाउँदैछ। यो पनि पलाएको माथि यति बढी पलाएको माथि
माथि त्यति पला र
कमिला लाग्दैन कि, कमिला लागेपछि चाहिँ अलिकति यो पनि पलाएको।
मल हाल्दै थियो नि।
यो त पछिको यहाँको हराएको यो त पानी परेपछि पानी।
यो मुलालाई पानी हालै छोलो दिनकै भनेको मान्दै मान्नुहोस्। अलिक स्टाइल डेली पानी हालेको यस्तै हुन्छ।